हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ, सम्मान छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म काठमाडौँका धेरैजसो ठाउँहरूमा म पैदल यात्रा हिँड्ने गर्छु। आजको यात्रा चाहिँ मेरो कलङ्कीबाट सिधै सुन्धारा भृकुटी मण्डपसम्मको यात्रा रहनेछ र धरहरा देखाउनेछु तपाईँहरूलाई। म काठमाडौँमा प्रायःजसो मेरो पैदल यात्रा नै हुन्छ। पैदल यात्रा हिँडेर मैले भिडियो बनाउने गरेको छु र तपाईँहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँहरू सबैलाई धेरै धेरै सम्झना समर्पण गर्न चाहन्छु। यसरी घुम्दै फिर्दै दौडा गीतका टुक्काहरू पनि म सुनाउँदै जानेछु यहाँहरूलाई। घुम्ने भया आउनु सुवा काठमाडौँ सहर, घुम्ने भया आउनु सुवा काठमाडौँ सहर, कसले पुरा गरिदेला यही मनका रहर, कसले पुरा गरिदेला यही मनका रहर, घुम्ने भया आउनु सुवा काठमाडौँ सहर, जति दुःख भयापन नखाया जहर, जति दुःख भयापन नखाया जहर, घुम्ने भया आउनु सुवा काठमाडौँ सहर। घुम्दैछौँ सहरका गल्ली काम पायाको छैन, घुम्दैछौँ सहरका गल्ली काम पायाको छैन, जुठा भाँडा धुँदा पन दाम पायाको छैन, घुम्दैछौँ सहरका गल्ली काम पायाको छैन, जुठा भाँडा धुँदा पन दाम पाएको छैन। यसरी गीतहरू फाट्टफुट्ट भन्दै प्रायःसो म काठमाडौँका धेरै ठाउँहरू चाहिँ मेरो पैदल यात्रा नै हुन्छ। म गाडी एकदमै कम चढ्छु र धेरैभन्दा धेरै मेरो यात्रा चाहिँ पैदल यात्रै हुन्छ। काठमाडौँ भ्यालीमा एकदमै अलिकति लामो दूरी जानुपर्ने छ भने मात्रै गाडी चढ्छु, नभए अधिकांश मेरो यात्रा चाहिँ पैदल यात्रा हुन्छ। र यसरी बाटोमा हिँडिरहँदा पनि मैले भिडियो सङ्कलन गरेको छु। तपाईँहरू कुन कुन ठाउँबाट मेरो च्यानलमा जोडिनु भएको छ युट्युबमा कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु यहाँहरू सबैजनालाई। पैदल यात्रा हुन्छ हजुर काठमाडौँका गल्ली, पैदल यात्रा हुन्छ हजुर काठमाडौँका गल्ली, पैदल यात्रा हुन्छ हजुर काठमाडौँका गल्ली, काठमाडौँ आन्दोलन भयो भयो चिल्ली बिल्ली, काठमाडौँ आन्दोलन भयो भयो चिल्ली बिल्ली, पैदल यात्रा हुन्छ हजुर काठमाडौँका गल्ली। यसरी गल्लीमा हिँड्दै फिर्दै म सुन्धारासम्मको यात्रा गर्दैछु, सुन्धारा भृकुटी मण्डपसम्मको। मेरो बसाइ काठमाडौँको रामकोटमा, रामकोटबाट धेरैजसो ठाउँहरूमा मेरो यसरी पैदल यात्रा हुने गर्छ र पैदल यात्रा हिँडिरहेको छु। यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला। हेरियल यही हजुर काठमाडौँ धरहरा, हेरियल यही हजुर काठमाडौँ धरहरा, हेरियल यही हजुर काठमाडौँ धरहरा, बसिकन काठमाडौँमा नबिगाड्या पारा, बसिकन काठमाडौँमा नबिगाड्या पारा, हेरियल यही हजुर काठमाडौँ धरहरा। मैले सुन्धारा पुगेर धरहरासम्म पुगेँ र यो भिडियो तपाईँले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू कमेन्ट गरेर साथ दिनुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। कर्णालीमा रारा राम्रो काठमाडौँ धरहरा, कर्णालीमा रारा राम्रो काठमाडौँ धरहरा, कर्णालीमा रारा राम्रो काठमाडौँ धरहरा, कहाँ छुट्यो फुलको बाडी कहाँ घुम्छै भमरा, कहाँ छुट्यो फुलको बाडी कहाँ घुम्छै भमरा, कर्णालीमा रारा राम्रो काठमाडौँ धरहरा। यसै छ काठमाडौँ सहर आइकन हेरिजा, यसै छ काठमाडौँ सहर आइकन हेरिजा, यसै छ काठमाडौँ सहर आइकन हेरिजा, सौराइ लाग्या भेटी जानु अङ्गालो बेरिजा, सौराइ लाग्या भेटी जानु अङ्गालो बेरिजा। हजुर, एकतिर कर्णाली जाला एकतिर भेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवातेरी अङ्गालो बेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवातेरी अङ्गालो बेरिजा, कहिले माल कहिले भोट डुल्दै दिन बाइगया, कहिले माल कहिले भोट डुल्दै दिन बाइगया, अब त घरबारे भैजा डुल्ने मन फेरिजा, अब त घरबारे भैजा डुल्ने मन फेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा। क्या क्या छ मेरो धन्दा पानी क्या कसो छ भनी, क्या दोषौँ क्या छ मेरो धन्दा पानी क्या दोषौँ भनी, कसो छ स्थिति मेरो आइकन हेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा। यो गीत गजलसँगै तपाईहरुलाई पुनः पनि स्वागत छ र तपाईहरु सबैजना मेरो भिडियोमा जोडिनुहोला, मेरो च्यानलमा जोडिनुहोला भन्न चाहन्छु। मैले अलिकति विभिन्न भिडियोहरू प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। कहिले स्टेजबाट, कहिले स्टुडियोबाट, कहिले यसरी सडकबाट, विभिन्न ठाउँबाट मैले भिडियो सङ्कलन गरेर तपाईहरुसमक्ष प्रस्तुत गर्ने जमर्कोमा म जुटेको छु। सबैलाई माया गर्नुहुनेछ भन्ने आशा, अपेक्षा र विश्वास राखेको छु र सबैलाई धेरै धेरै सम्झना छ। कहिले जान काठमाडौँ सहर कहिले कालीकोट, कहिले जान काठमाडौँ सहर कहिले कालीकोट, कहिले जान काठमाडौँ सहर कहिले कालीकोट, फुल्दै रहे फल्दै रहे सुन्तलीका बोट, फुल्दै रहे फल्दै रहे सुन्तलीका बोट, क्या गरौँ र कसो गरौँ गोजाउँदा नै नोट, क्या गरौँ र कसो गरौँ गोजाउँदा नै नोट, कहिले जान काठमाडौँ सहर कहिले कालीकोट, सुन्दर हाम्रो जन्मभूमि छैन कुनै खोट, सुन्दर हाम्रो मातृभूमि छैन कुनै खोट, फुल्दै रहे फल्दै रहे सुन्तलाका बोट भन्न चाहन्छु। म तपाईहरुले यतिखेर यो धरहरा, शहीद गेट र भृकुटी मण्डपसम्म म पुगेँ र यसरी विभिन्न ठाउँमा पैदल हिँड्दै यो भिडियो सङ्कलन गरिरहेको छु। यो चाहिँ शहीद गेटमा छु। अब चाहिँ यो सुन्धारा धरहरासम्म पुगेर म अब पुनः रुमतिर फर्किँदैछु। म बाटोमा यसरी हिँडेर भिडियो सङ्कलन गरिरहेको छु। तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु र सबैजनालाई धेरै धेरै सम्झना समर्पित गर्न चाहन्छु। यहाँहरू सबैजनालाई कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। यो चाहिँ टुडी खेल हो। टुडी खेलबाट मैले टुडी खेलको माथि आकाशे पुलबाट भिडियो लिएँ। माथिपट्टि अलिकति हिम श्रृङ्खला पनि देखिन्छ, काठमाडौँका डाँडा काँडाहरूमा हिम श्रृङ्खलाहरू देखिन्छ। तपाईँहरू सबैलाई धेरै धेरै सम्झना छ। पार्वतीकी गोयल काँक्री मधेसकी लौकी, पार्वतीकी गोयल काँक्री मधेसकी लौकी, खुटुक्क भाडुली लाग्यो कोही सम्झिँदा छौ कि, खुटुक्क भाडुली लाग्यो कोही सम्झिँदा छौ कि, पार्वतीकी गोयल काँक्री मधेसकी लौकी भन्न चाहन्छु। लेख डाँफ्या डुल्या जन म पन डुल्दैछु, लेख डाँफ्या डुल्या जन म पन डुल्दैछु, लेख डाँफ्या डुल्या जन म पन डुल्दैछु, थाहा छैन कुन्जीका फुल कैठौर फुल्दैछु, थाहा छैन कुन्जीका फुल कैठौर फुल्दैछु, लेख डाँफ्या डुल्या जन म पन डुल्दैछु, थाहा छैन कुन्जीका फुल कैठौर फुल्दैछु भन्न चाहन्छु। र आजको भिडियो कस्तो लाग्यो, तपाईहरुले कुन कुन ठाउँबाट हेर्नुभयो कमेन्ट गर्नुहोला। यस्तै विभिन्न खाले भिडियोहरू लिएर म तपाईहरु समक्ष उपस्थित हुनेछु र तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र मैले फरक फरक भिडियोहरू ल्याएर तपाईहरुसमक्ष प्रस्तुत हुने जमर्कोमा जुटिरहेको छु र विभिन्न ठाउँमा पुगेर भिडियोहरू सङ्कलन गरेर मैले प्रस्तुत गर्न खोजिरहेको छु। रत्नकमल अफिसियल युट्युब च्यानलबाट यो भिडियो मैले प्रसारण गरेको छु र तपाईहरुले कुन कुन ठाउँबाट हेर्नुभयो, कस्तो लाग्यो, त्यस्तै सुझाव सल्लाह हौसला दिन चाहिँ नभुल्नुहोला र च्यानललाई धेरै धेरै सब्सक्राइब गरेर जोडिनुहोला। तपाईहरु जोडिनु भएको छैन भने कृपया च्यानलमा जोडिएर चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। यो धरहरा चाहिँ 2072 सालमा भूकम्पबाट यो धरहरा ढलेको थियो र पुनः धरहरा निर्माण भएको छ र पुनः धरहरा निर्माण भएर अहिले सञ्चालनमा आइरहेको छ। तपाईहरु धरहराबाट पनि काठमाडौँका धेरै ठाउँहरू हेर्न सक्नुहुनेछ। म कुनै दिन धरहरा पुगेर पनि धरहराबाट पनि भिडियो सङ्कलन गर्नेछु, धरहराबाट पनि काठमाडौँ भ्याली देखाउनेछु र काठमाडौँ मात्र नभएर म जहाँ जहाँ जान्छु त्यति भिडियोहरू सङ्कलन गरेर म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु भन्न चाहन्छु। सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु र तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। च्यानलमा चाहिँ सबैजना जोडिएर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूले युट्युबलाई माया गरिदिनु, मलाई जसरी यहाँहरूले माया गर्नुभएको छ यसरी अगाडि बढाउनु होला भन्न चाहन्छु। र आज यो सुन्धारा शहीद गेट भृकुटी मण्डप पुगेर म पुनः घरतिर फर्किँदैछु। सबैलाई मिठो माया सम्झना समर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार,